त अब म निस्किएछु अब होस्टेलबाट भर्खरै, करिब 10, 10:15 भयो। यहाँ सिङ्गापुरमा चाहिँ जुन घुम्ने ठाउँहरू छ करिब 10-11 बजेपछि मात्र खुल्छ र घुमौँ गार्डन बाई the बे कस्तो छ। यहाँबाट करिब 15-20 मिनट हिँड्नुपर्छ, म हिँडेर जान्छु। यो अप स्ट्रिट टाउन जुन अप स्ट्रिट भन्छ, यो चाइना टाउनमा भएको र यहाँबाट म सिधै गार्डन बाई the बेतिर तर्फ जाँदैछु र त्यो ठाउँ देखाउँछु म तपाईँहरूलाई कस्तो छ। Let's go there. Okay, हिँडेर करिब 25 मिनट लाग्ने रहेछ। अग्लो अग्लो बिल्डिङहरू हेर्दै हिँड्नको लागि it's quite nice, so let's walk. Guys, so अब यो म जुन ठाउँमा छु यो अहिले यो मरिना बुलेवार्ड भन्छ यसलाई, जुन चाहिँ अब यहाँनिर देख्न सकिन्छ सी भ्यू, भ्यू लिङ्क पनि भनौँ। यो पछाडि जुन होटल छ यो संसारकै सबभन्दा अमेजिङ, उत्कृष्ट र प्रख्यात मरिना बे स्यान्ड्स हो, जुन चाहिँ 5 स्टार होटल। पक्कै पनि यहाँ बस्नलाई 400 डलरभन्दा बढी एकदमै महँगो पर्छ। तर त्यहाँ माथि जुन स्काई डेक छ त्यहाँ हेर्न जानको लागि चाहिँ हिजो म हेर्न जान लागेको थिएँ, तर ढिलो भइसकेको कारण बन्द भएको थियो। आज सम्भवतः म त्यहाँ जानेछु, त्यहाँ पैसा तिरेर त्यो स्काई डेकमा माथि गएर हेर्न मिल्छ। अहिले दिउँसोको बेला भएर अलिकति बेलुकातिर हेर्दाखेरि अझै राम्रो हुन्छ भने यहाँ वरिपरि यो जुन देखिएछ पछाडि भ्यू एकदम यो मेन सिङ्गापुरको मरिना बे एरिया चाहिँ यो हो, जुन चाहिँ संसारकै उत्कृष्ट ठाउँमा पर्छ घुम्नको लागि, हेर्नको लागि। बेलुकाको बेला अझै राम्रो हुन्छ, मैले भनिहालेँ। र अब हामी अझै अगाडि जानेछौँ। यहाँबाट अझै अगाडि गइसकेपछि गार्डन बाई the बे यो चाहिँ अलिकति अगाडि नै पर्छ। सो त्यहाँतिर जाँदैछौँ। यो बिच बाटोमा चाहिँ यो मरिना बे पर्ने भएकाले मैले यो तपाईँहरूलाई रोकेर देखाइहालेँ। म यहाँ गार्डन बाई the बे एरियाभित्र छिरिसकेको छु। भिजिटर सेन्टर यतापट्टि छ। यहाँ यदि म मेट्रोमा आएको भए सायद यो बे फ्रन्ट एमआरटीमा झर्नु पर्थ्यो होला। र we can C ऊ त्यो चाहिँ हो हामी त्यहाँ पुग्नुपर्ने। जाउँ त्यतातिर। यहाँ एउटा यस्तो सुतेको बच्चाको स्ट्याचु रहेछ र यसको ठ्याक्क छेउमा यहाँ मरिना बे स्यान्ड्स। यो घडीमा यो फ्लोरल क्लक रहेछ, 11:30 बज्यो। ऊ आवरको सुई 12 र 11को बिचमा छ। यहाँनिर यो मिनट ह्यान्ड 11:30 33 जति भयो होला। ओके, करिब 30 मिनट जति हिँडिसकेपछि म यो गार्डन्स बाई the बे भन्ने ठाउँमा म आइपुगेको छु। यो देख्न सकिन्छ यहाँनिर धेरैले फोटो पनि खिचिरहेका छन् र अब यहाँ चाहिँ विभिन्न एक्टिभिटीहरू गर्न मिल्छ। म त्यसमध्ये क्लाउड फरेस्ट र फ्लावर डोममा गर्दैछु र त्यहाँ जाँदैछु अहिले। सो let's see, त्यहाँ टिकट चेक गर्दैछन्। मेरो टिकट चाहिँ अब मैले अनलाइनबाट बुक गरेको छु, त्यसैले म अब टिकट देखाउँछु र I'll go inside. Let's go in. So यो क्लाउड फरेस्ट हो, म भित्र इन्ट्री गर्दैछु। Let's go in. वा, यो निकै राम्रो छ। अह, सी here, यो भित्रपट्टि एसी पुरै, अब बाहिर टेम्परेचर एकदम गर्मी भइरहेको थियो भने भित्र एकदम चिसो यो आइरहेछ। अनि यसरी वाटरफलबाट यो पुरा पानी, ओ सो वन्डरफुल है, वन्डरफुल। यो यस्तो यहाँ स्पिकरहरूबाट जनावरको साउन्डहरू जस्तो आइरहेछ। अनि रातिमा बल्नलाई त सायद लाइट हो। र यहाँ पुरै बिरुवाहरू चाहिँ एकदम हरियो बनाएर राखिया छ, पुरै अमेजिङ। अनि यो बाँदरहरू चाहिँ यो बाँदरहरू जस्तो, I mean बाँदर त होइन, यो अवतार मुभीमा जस्तो यो बनाएर राखिएछ यस्तो मूर्तिहरू जस्तो। यहाँ त्यो यस्तो अवतार मुभीमा जुन उडाएको थियो त्यस्तै खालको भर्चुअल एक्सपिरियन्स उडाउने त्यो एक्सपिरियन्स गर्न मिल्दो रहेछ। सो त्यसको लागि यहाँ क्युमा बसौँ अनि let's try once. यहाँ छोयो भने फर इक्जाम्पल त्यहाँ निलो थियो, अहिले अलिकति हरियो हरियो जस्तो भयो, त्यो पास हुँदो रहेछ। निकै राम्रोसँग बनाइएको छ, it's very amazing. तर अब माथिपट्टि जाउँ, अझै माथि जान मिल्छ। तर त्यसको लागि यहाँ लिफ्टबाट जानुपर्ने रहेछ। लिफ्ट, let's go. बनाएकै रहेछ सिङ्गापुर है। यस्तो यो नेचुरल पनि होइन, आर्टिफिसियल यसरी बनाएर। Oh my God, let's go in lift to lost world. Lift चढेर आइसकेपछि यहाँनिर यस्तो यो ठाउँमा पुग्यो। यहाँबाट अझै माथि जानुपर्ने छ। Start your climb to the lost world भनेको छ। यस्तो रहेछ यो माथिपट्टि इन the lost world भनेको ठाउँमा। यस। ओके, सो म अहिले यो अब यो क्लाउड फरेस्टमा छु र देख्न सकिन्छ यो एकदम अद्भुत बनाएर राखिएको छ। यस्तो राम्रो बनाएको छ कि सिङ्गापुर आउँदाखेरि यो घुम्नुपर्ने एक नम्बरको ठाउँ हो। त्यो तलपट्टि घुमिसकेपछि माथिपट्टि लिफ्टमा यो माथिपट्टिको स्पेस, यहाँनिर पनि यस्तो राम्रो फुलहरूलाई सजाएर राखिएको छ। साँझमा बत्तीमा अझै राम्रो देखिन्छ होला। सो अझै हेर्दै जाउँ के के छ। Let's go. Okay, जुन अघि हामीले तलबाट हेरेको थियौँ वाटरफल, यो अहिले माथिबाट यसरी हामी हेर्दैछौँ यहाँनिर मुनिसम्म। It looks so awesome. So let's go, अब अर्को ठाउँतिर जाउँ। यतापट्टि अर्को क्रिस्टल माउन्टेन भन्ने छ, हेरौँ के छ क्रिस्टल माउन्टेनमा। अब यहाँबाट क्रिस्टल माउन्टेन अनि ट्री टप वाकमा जाने रहेछ। क्रिस्टल माउन्टेन तलपट्टि छ। यो एस्केलेटर हुँदै जाउँ तलतिरपट्टि। अघि हामी सिधै लिफ्टबाट माथि गएको थियौँ भने अब स्टेप वाइज स्टेप हामी एस्केलेटरमा तल आइरहेको छौँ। सो यहाँनिर यो सायद सम्भवतः क्रिस्टल माउन्टेन हो, त्यहाँ एउटा ड्रागन जस्तो पनि छ। सो तल गएर हेरौँ अझै यसलाई। ओके, सो यो थियो क्लाउड फरेस्ट, जुन यो पुरा बादलभित्र जस्तो यो डोमभित्र एकदम विभिन्न फरेस्टहरू राखेर अग्लो वाटरफलबाट बनाइएको छ। यो रियल माउन्टेन जुन चाहिँ रियल माउन्टेन रहेछ, जहाँबाट चाहिँ वाटरफल गइरहेछ र हामी भित्रभित्र गयौँ पुरै माथिसम्म। So it was amazing. So एकदम राम्रोसँग बनाइएको थियो। यो 2005सम्म अर्कै गार्डन थियो भने 2005मा यसलाई बनाइएको रहेछ करिब 750 अमेरिकी डलर, मिलियन अमेरिकी डलर खर्च गरेर। So it was overall a nice experience. एकदमै अद्भुत। म भन्छु सिङ्गापुरमा घुम्नुपर्ने ठाउँहरूमध्ये पहिलो नम्बरको ठाउँ यो, र यो पक्कै पनि आउनुपर्छ र यो हेर्नुपर्ने ठाउँ हो। एकदम अमेजिङ, एकदम राम्रो। यसको इन्ट्री फी मैले भनिहालेँ, यत्तिकै आयो भने, यो यहाँ मात्र आयो भने $40 हो भने, सरी 45 सिङ्गापुरियन डलर हो भने, यदि यो र फ्लावर डोम गरेर आयो भने 53 Singaporean dollar. So let's go. Okay, यो यता लग्यो यता जान्छ जस्तो छ। ओके, फेरि यसलाई यता ताने यता जान्छ जस्तो छ। हो, नाइस। सायद यो ह्यान्डको मोसन अनुसार जाने रहेछ क्या। यो के चित्र बनिरहेको छ यहाँ। फेरि यसलाई मैले यता सारिदिएँ भने यो यता जान्छ। ओके, फेरि मैले यसलाई यता सारिदिएँ भने यता जान्छ। अँ, नाइस, रमाइलो रहेछ। फेरि म यता यतै आयो, फेरि म यसलाई यता सारेँ भने यता आउँछ। सी, यो लाइटको सायद मोसन अनुसार होला, यता आयो फेरि। ओके, यस्तो यो ऐनामा के बत्तीहरू बालेर खतरा बनाइएको छ, मिरर मेज जस्तो छ। हो हो हो, यस होइन, मेजै त होइन, जस्तो हो। यो बडा रमाइलो रहेछ। यसरी यसलाई यसरी हान्यो भने यो अगाडि जाने, त्यो तान्यो भने यता पछाडि पछाडि आउने, खुट्टाको मोसन अनुसार हिँड्ने रहेछ। यहाँ अरूले पनि त्यस्तै गर्दैछन्, खेल्दैछन् यहाँ। बडा रमाइलो रहेछ। हो हो हो, खेलिरहेछन् मजाले, पानी बगे जस्तै गरी बग्दो रहेछ। हो, यहाँ मान्छेहरूको, तर यो पानी चाहिँ होइन है। हो, yes, beautiful beautiful. So let's exit from here. अब यहाँबाट हामी एक्जिट हुँदैछौँ। Thank you for visiting us. See you again. Of course probably will see you again. तर यहाँ चाहिँ अब केही त्यो अवतार एक्सपिरियन्सको केही सोभनियरहरू छ, but I am not going to buy. अब म यहाँ अहिले समय त्यति खर्च गर्न चाहन्न, किनकि I have some limited time. अब माथि जाउँ र फ्लोरल डोममा गएर हेरौँ त्यहाँ चाहिँ कस्तो रहेछ सेकेन्ड पार्ट। ओके, त्यो क्लाउड फरेस्टबाट आइसकेपछि फ्लोरल डोम चाहिँ यतापट्टि छ। So let's enter. Okay, so यो हो floral dome. Let's enter inside. यता बोथ साइडमा डिस्प्लेहरू गरेर राखिएको छ। As in the entrance temperature एकदम मेन्टेन गरिएको छ। बाहिर अलिकति गर्मी छ भने यहाँ चाहिँ भित्र चिसो छ। यो भित्र भएर होला, तर let's see outside यता कस्तो छ। अब सुरुमा यो अस्ट्रेलियन गार्डनमा जाउँ, के छ अस्ट्रेलियन गार्डनमा, let's see. त्यति फुलहरू चाहिँ फुलेको छैन, जस बिरुवाहरू छ, फुलहरू लगाइएको छ।
अब त्यहाँ अहिलेको क्लाउड फरेस्ट घुमिसकेपछि म यतापट्टि यो फ्लावर डोममा आइपुगेँ। फ्लावर डोम भनेको एकदम यो डोम जस्तो बनाएर यहाँ विभिन्न देशको फ्लावर गार्डन जस्तो बनाएको छ। जस्तो उतापट्टि अस्ट्रेलियन गार्डन थियो, त्यहाँ साउथ अफ्रिकन गार्डन थियो भने यहाँ साउथ अमेरिकन गार्डन छ। विभिन्न किसिमको गार्डनहरू यहाँ विभिन्न फुलहरू, विभिन्न भेराइटीका फुलहरू राखिएको छ। सो अब म यो तपाईँहरूलाई एकछिन घुमेर देखाउँछु। Let's see around. अनि त्यसपछि कस्तो फ्लावर डोम म तपाईँलाई भन्दैछु र देखाउँछु। Let's see. यो मेडिटेरेनियनमा पाइने प्लान्टहरू अथवा फ्लावरहरू जस्तो भनेर राखिएको छ। यो चाहिँ मेडिटेरेनियन गार्डन हो। ओके, सो यो फ्लोरल डोम घुमिसकेपछि अब म एक्जिट हुँदैछु। Let's go out. Okay, अब म दिउँसो त्यता मेरिना बे सेन्ड्सतिर गएँ, जहाँ चाहिँ क्लाउड फरेस्टहरू थियो। अब चाहिँ यो बेलुकाको समयमा म एकछिन कोठामा रेस्ट गरिसकेपछि चाइना टाउनतर्फ आएको छु। यो चाइना टाउनको स्ट्रिट हो। यो निकै रङ्गीचङ्गी बनाइएको छ। अब हामी एकछिन यो चाइना टाउन हेरौँ, के छ यहाँ, के के पाइन्छ अनि कस्तो कस्तो सामानहरू छ र किन यो चाइना टाउन चाहिँ सिङ्गापुरमा फेमस छ भनेर। सो म तपाईँलाई देखाउँछु। Let's go. यस्तो खालको यो पङ्खाहरू छ यहाँ, जसलाई $2 पर्छ सिङ्गापुरियन डलर। सबै प्राय फ्यानहरू नै छ। अनि यहाँ केही कपहरू छ, देख्न सकिन्छ। अनि यहाँ अरू पनि विभिन्न सामानहरू यसलाई कलरफुल तरिकाले राखिएको छ। त्यसै गरी यहाँ विभिन्न किसिमका फलफुलहरू पनि राखिएको छ। यस्तो डेकोरेसनको विभिन्न सामानहरू छ यहाँ। ल, यो किन्ने ठाउँहरू, सोभनियर किन्ने ठाउँहरू बाहेक यहाँ रेस्टुरेन्टहरू पनि टन्नै छ। मान्छेहरू खाइरहेछन्, देख्न सकिन्छ। विभिन्न रेस्टुरेन्टहरू टन्नै छन् रेस्टुरेन्टहरू। ओके, म घुम्दा घुम्दै यो ठाउँमा एउटा ठाउँमा खाना आइपुगेँ। निकै भिड छ पछाडिपट्टि हेऱ्यो भने भित्रपट्टि। म चाहिँ यहाँ बाहिरपट्टिको यो टेबलमा बसेर खाना लागिरहेको छु। हेरौँ के के छ यहाँ। सो let's try something. के छ यहाँ अब अलिकति सोधौँ र अनि त्यसपछि ट्राई गरौँ। यहाँ धेरै कुराहरू छन् यो। ओके, नुडल्स चाहिँ आइपुग्यो। चिकन नुडल्स भनियो खासै। अब अरू अप्सन के देखिएन, देखिएन भन्दा पनि अब के हो के जस्तो लाग्यो त्यो। Let's try this. यो थियो सिङ्गापुर। पक्कै पनि यहाँ घुम्यो भने अझै 7-8 दिनसम्म घुमेर त सकिन्छ, तर मैले बेसिक मेन ठाउँहरू देखाएँ र यसपछिको भिडियो म तपाईँलाई अर्को देशको बारेमा देखाउने छु। पक्कै पनि भिडियो म इन्जोय गर्नुभएको भए लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अझै मलाई ग्रो हुने चान्स दिनुहोला। अझै म तपाईँलाई राम्रो राम्रो देशहरूको बारेमा विश्व भ्रमणको भिडियोहरू देखाउनेछु। So till then, bye.